र हाम्रो लास्ट टपिक छ आरएस कन्फिगुरेसन भन्ने। यो आरएस कन्फिगुरेसनको बारेमा पनि हामीलाई धेरैपल्ट सोधेको हुन्छ। कुनै पनि स्ट्रक्चर दिइन्छ, जस्तो फर इक्जाम्पल 2 ब्युटेन हैन, 2 क्लोरोब्युटेन अनि 3 मिथाइल प्रोपेन हैन, यस्ता स्ट्रक्चरहरूको बारेमा यसको आर स्ट्रक्चर, यसको एस स्ट्रक्चर लेख भनेर सोध्छ। त्यही भएर हामीले यो बुझ्न जरुरी छ। यो अलिकति कन्सेप्चुअल छ, मजाले ध्यान दिएर हेर्नु होला। If the group having the highest priority, highest priority भनेको के हो म अलिकति तल कुरा गर्छु। यो प्रायोरिटी अर्डरहरूको बारेमा पनि मैले तल लेखेको छु, तपाईहरुलाई सजिलो होस् भनेर। यो प्रायोरिटी अर्डरको आधारमा हामीले चाहिँ लोएस्ट प्रायोरिटीलाई चाहिँ कम राखेर लोएस्ट प्रायोरिटीलाई चाहिँ तलपट्टि राख्छौँ। यसको बारेमा म भनिहाल्छु, पहिले चाहिँ डेफिनेसन मात्रै बुझौँ है। If the group having the highest priority to the lowest, हामीले हाइएस्ट प्रायोरिटीबाट लोएस्टतिर क्लकवाइज डाइरेक्सनमा घुमाउँछौँ भने यहाँ चाहिँ हाम्रो हाइएस्ट प्रायोरिटी छ, यसलाई चाहिँ घुमाएर लोएस्ट प्रायोरिटीतिर, यहाँ चाहिँ लोएस्ट प्रायोरिटी छ, हाइएस्ट प्रायोरिटी अलिकति कम, अलिकति कम र लास्टमा कम प्रायोरिटी छ भने यस्तो आधारमा क्लकवाइज डाइरेक्सनमा घुमाएर राख्छौँ भने त्यसलाई चाहिँ आर कन्फिगुरेसन भनिन्छ। के भनिँदो रहेछ? आर कन्फिगुरेसन। के रहेछ त आर कन्फिगुरेसन भनेको? हामीले हाइएस्ट प्रायोरिटीबाट लोएस्ट प्रायोरिटीलाई चाहिँ क्लकवाइज डाइरेक्सनमा चाहिँ एरेन्ज गर्छौँ भने त्यसलाई आर कन्फिगुरेसन स्ट्रक्चर भन्छ। त्यसै गरी राइटतिर जाने, राइट भनेको लेफ्टबाट राइटतिर, यहाँ हाई प्रायोरिटी राख्ने, लेस प्रायोरिटी, यहाँ अलिकति लेस प्रायोरिटी र यहाँ चाहिँ एकदमै लो प्रायोरिटीलाई चाहिँ राखेर क्लकवाइज डाइरेक्सनमा तिनीहरूको प्रायोरिटी अर्डरलाई चाहिँ एरेन्ज गर्छौँ भने त्यसलाई चाहिँ आर कन्फिगुरेसन भन्छ। If the compound having highest to the lowest priority and is counter clockwise, अब चाहिँ हामीले यहाँ यसलाई चाहिँ ठ्याक्क अपोजिट, आरको ठ्याक्क अपोजिट यस स्ट्रक्चर कन्फिगुरेसन। यहाँ अब हामीले के गर्छौँ, हाई प्रायोरिटी राख्छौँ, अलिकति हाई प्रायोरिटी यहाँ राख्छौँ अनि अलिकति लेस कम प्रायोरिटी भएको र लास्टमा लेस प्रायोरिटी भएकोलाई चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा राख्छौँ। यसरी प्रायोरिटी अर्डरलाई चाहिँ प्रायोरिटी अर्डर भएका एलिमेन्टलाई चाहिँ एन्टी क्लकवाइज एरेन्ज गर्छौँ भने त्यसलाई चाहिँ यस कन्फिगुरेसन भनिन्छ। यस कन्फिगुरेसन भनेको के रहेछ, हाइएस्टबाट लोएस्ट प्रायोरिटीहरूलाई चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा एरेन्ज गर्छौँ भने हामी त्यसलाई यस कन्फिगुरेसन भन्छौँ। यसलाई अझै हामी इक्जाम्पलको माध्यमबाट बुझ्ने कोसिस गरौँ। ल हेर्नुहोस् त, हाम्रो बिआर, सिएल, एफ, एच भन्ने चारवटा हाम्रा चाहिँ ग्रुपहरू छन् जुन चाहिँ एउटा कार्बनसँग जोडिएका छन्। र हामीले सुरुमा के गर्यौँ त भन्दाखेरिमा यसको प्रायोरिटीलाई चाहिँ बुझ्यौँ, प्रायोरिटी अर्डरलाई चाहिँ छुट्यायौँ। सुरुमा सबभन्दा बढी प्रायोरिटी भएको बिआर एटम हो, अनि त्यसपछि चाहिँ हाम्रो 2 सिएल चाहिँ क्लोरिन चाहिँ सेकेन्ड प्रायोरिटी अलिक कम हायर प्रायोरिटी भएको हो भने फ्लोरिन चाहिँ अलिकति कम र हाइड्रोजन एकदमै कम प्रायोरिटी भएको, हाइड्रोजनको प्रायोरिटी एकदमै कम हुन्छ अरू एलिमेन्टभन्दा। र यसलाई चाहिँ हामीले के गर्छौँ, तलपट्टि राख्ने गर्छौँ अथवा तल अथवा बटम अथवा टपमा राख्ने गर्छौँ। तपाईँले बटममै राखेर हेर्नुहोला, सजिलो पनि हुन्छ। र यसरी चाहिँ अब प्रायोरिटीलाई चाहिँ सबभन्दा बढी प्रायोरिटी भएको, अलिक कम प्रायोरिटी भएको, कम प्रायोरिटी भएको अनि सबभन्दा कम प्रायोरिटी भएको, यसरी चाहिँ हामीले क्लकवाइज डाइरेक्सनमा प्रायोरिटी अर्डर भएका एलिमेन्टलाई चाहिँ एरेन्ज गर्छौँ भने आर कन्फिगुरेसनमा के हुन्छ अरे, क्लकवाइज डाइरेक्सनमा राख्छौँ। केमा राख्छौँ? क्लकवाइज डाइरेक्सनमा राख्छौँ। आर कन्फिगुरेसनमा नझुक्किने, प्रायोरिटी अर्डर भएका एलिमेन्टहरू हायर प्रायोरिटीबाट लोयर प्रायोरिटी भएका एलिमेन्टलाई चाहिँ क्लकवाइज डाइरेक्सनमा राख्छौँ भने त्यसलाई आर कन्फिगुरेसन भन्ने। यस कन्फिगुरेसन भनेको हाई प्रायोरिटीबाट के गर्ने, लो प्रायोरिटी कता राख्ने त, एन्टी क्लकवाइज डाइरेक्सन, घडी घुम्ने दिशाको उल्टोपट्टि राख्छौँ भने त्यसलाई यस कन्फिगुरेसन भन्ने। बिआरको सबैभन्दा हाई प्रायोरिटी हुन्छ, सिएलको अलिकति कम हुन्छ, एफको अलिकति कम हुन्छ र हाइड्रोजनको सबैभन्दा कम हुन्छ। यसरी हाई प्रायोरिटीबाट लो प्रायोरिटीलाई चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा मिलाएर राख्छौँ भने यसलाई चाहिँ यस कन्फिगुरेसन भनिन्छ। यस कन्फिगुरेसन भनेको कस्तो अरे, एन्टी क्लकवाइज डाइरेक्सनमा चाहिँ प्रायोरिटी अर्डर भएका हाई प्रायोरिटीबाट लो प्रायोरिटी भएका एलिमेन्टलाई एरेन्ज गर्छौँ भने यस कन्फिगुरेसन। ल यसलाई चाहिँ मैले थोरै सम्झिने कोसिस गर्न सजिलो होला भनेर मेमोरी टिप भनेर राखिदिएको छु। एन्टी क्लकवाइजमा चाहिँ के हुने, यदि हाई प्रायोरिटीबाट लो प्रायोरिटी भएका एलिमेन्टलाई चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा हामीले एरेन्ज गर्छौँ भने त्यसलाई यस कन्फिगुरेसन भन्छ, जुन चाहिँ हाम्रा के हुन्छन्, लिभोरोटेटरी हुन्छन्। यसलाई नेगेटिभ साइनले पनि जनाइन्छ। र हाम्रा हाई प्रायोरिटीबाट लो प्रायोरिटी भएका एलिमेन्टलाई क्लकवाइज डाइरेक्सनमा, यो हाम्रो क्लकवाइज डाइरेक्सनमा यस्तो डाइरेक्सनमा मिलाउँछौँ भने त्यसलाई आर कन्फिगरेसन भन्छ। यिनीहरू डेक्सो रोटेटरी हुन्छन् र यसलाई प्लस साइनले पनि देखाइन्छ। ल हेर्नुहोस् त, प्रायोरिटी अर्डर भनेको के हो त भन्दाखेरिमा सुरुमा जसको हाई, सुरुमा हामीले लेख्ने नम्बरिङ गर्दाखेरिमा सुरुमा लेख्नेलाई प्रायोरिटी 1 2 3 यसरी चाहिँ प्रायोरिटी अर्डरहरू चाहिँ छुट्याउँछ भने त्यसलाई चाहिँ सुरुमा प्रायोरिटी अर्डर छुट्याउनु पर्यो। यो प्रायोरिटी अर्डर कसरी थाहा पाउने त भन्दाखेरिमा सम्झिने हो यिनीहरू। बिआरको चाहिँ बढी हुन्छ, सिएलको अलिकति कम हुन्छ, एफको अलिकति कम हुन्छ र हाइड्रोजनको सबैभन्दा कम हुन्छ, मैले अघि नै भनेको छु। र हाम्रो ओएच भनेको अल्कोहल ग्रुप, अल्कोहल ग्रुप चाहिँ हाई प्रायोरिटी हो, को भन्दा C2H5 भन्दा, CH3 भन्दा र हाइड्रोजन भन्दा। त्यसै गरी हाम्रो CH2OH चाहिँ higher priority than CH3, CH3 भन्दा यसको हाई प्रायोरिटी बढी हुन्छ र CH2OH भन्दा CH2Cl हुन्छ, यसको प्रायोरिटी बढी हुन्छ। र यसको बारेमा थप जान्न मन छ भने तपाईँले कमेन्ट गर्नुहोला। प्रायोरिटी अर्डरहरू, अरू पनि प्रायोरिटी अर्डरहरूको बारेमा हामीलाई क्वेसनहरू सोधेको हुनसक्छ। यदि आएन भने तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, म त्यसको बारेमा पनि फेरि भिडियो बनाउने नै छु। यो प्रायोरिटी अर्डरहरू चाहिँ तपाईँले सम्झिराख्नुहोला, याद गर्नुहोला। र हामी चाहिँ 2071 को एउटा क्वेसन हेर्छौँ। ल हेर्नुहोस् त, 2071 मा डिफाइन इनेन्सियोमर्स र डिजास्टियोमेरिजम, डिजास्टोमर्सको यिनीहरूको डेफिनेसन लेख र इक्जाम्पल देऊ भनेको छ। अब यो त हामीले लेख्न सकिहाल्छौँ, हामीले पढि पनि सकेका छौँ इनेन्सियोमर्स र डिजास्टोमर्सको बारेमा हो। त्यसो भए तपाईँले यसको डेफिनेसनको बारेमा र इक्जाम्पलको बारेमा लेख्न सकि नै हाल्नुहुन्छ। र यसैसँग अर्को क्वेसन पनि जोडेको छ, draw the tetrahedral representation of R2 chlorobutane भनेको छ। यो क्लोरोब्युटेन यसरी नाम मात्रै दिन्छ, स्ट्रक्चर दिएको हुँदैन। यसको चाहिँ आर स्ट्रक्चर बनाऊ भनेको छ। आर स्ट्रक्चर भनेको छ भने हामीले एउटा के कुरा सम्झिने भनेको थियौँ, हामीले हाई प्रायोरिटीबाट लो प्रायोरिटी भएका एलिमेन्टहरूलाई चाहिँ, ग्रुपहरूलाई चाहिँ क्लकवाइज डाइरेक्सनमा चाहिँ एरेन्ज गर्छौँ भने त्यो चाहिँ त्यो के बन्छ, आर स्ट्रक्चर बन्छ। ल हेर्नुहोस् त, हाम्रो सुरुमा हामीले क्लोरोब्युटेनको स्ट्रक्चर बनाउन सक्यौँ। क्लोरोब्युटेन टु क्लोरोब्युटेन भनेको छ। ब्युटेन भनेको मिथ, इथ, प्रो, ब्युटो, चारवटा कार्बन हो र टू भनेको छ हाम्रो, त्यही भएर टू ठाउँमा चाहिँ के छ, सेकेन्ड पोजिसनमा क्लोरिन छ, टू पोजिसनमा 1, टू पोजिसनमा चाहिँ सिएल छ, हाम्रो सिएल छ र बाँकी चाहिँ हामीले के गर्यौँ, हाइड्रोजनले फुलफिल गर्यौँ। सबैको पोजिसनहरूमा चाहिँ हाइड्रोजनले फुलफिल गर्यौँ। र हामीलाई के थाहा छ, सिएलको सबैभन्दा बढी प्रायोरिटी हुन्छ, यसलाई चाहिँ नम्बरिङ गऱ्यौँ, 1 लेख्यौँ। अनि त्यसपछि हामीले के लेख्यौँ, यो जम्मै छ नि यो। अब यो हेर्नुहोस् त, हाम्रो काइरल कार्बन त कुन हो, यो कार्बन मात्रै हो, किनभने योसँग फरक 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 ग्रुपहरू जोडिएको छ। यो जम्मै जुन छ यो एउटा ग्रुप हो, यो अर्को ग्रुप हो, यो अर्को ग्रुप हो र यो अर्को ग्रुप हो। अब यही ग्रुपहरूलाई चाहिँ नम्बरिङ गर्नु पर्यो त्यसको प्रायोरिटीको आधारमा। सिएलको सबैभन्दा हाई प्रायोरिटी हुन्छ, 1 लेख्ने। अनि त्यसपछि हाम्रो कसको प्रायोरिटी हुन्छ, C2H5 अथवा इथेन भन्छ नि यसलाई होइन, C2 ethyne, ethyl है, सरी इथाइल भन्छ नि, दुईवटा कार्बन छ, CH3 C2, यो भनेको त C2H5 हो नि। यो चाहिँ हाम्रो सेकेन्ड प्रायोरिटी भयो। र थर्ड प्रायोरिटी कुन हुन्छ त, मिथाइल हुन्छ, CH3 हुन्छ। र लास्ट सबभन्दा कम प्रायोरिटी भएको त हाइड्रोजन हो भनि नै हालेँ। अब यो हाइड्रोजनलाई चाहिँ के गर्ने भनेको छु, सबभन्दा कम प्रायोरिटी भएको हाइड्रोजनलाई चाहिँ तलपट्टि लेख्ने कि त माथिपट्टि लेख्ने। र तलपट्टि लेख्यो भने माथिबाट हेर्नु पर्यो, माथि लेख्यौँ भने तलबाटपट्टिबाट हेर्नु पर्यो। र माथिबाट हामीले अहिले चाहिँ तलपट्टि राखेका छौँ। अब चाहिँ हामी के गर्छौँ, माथिबाट हाम्रो आँखा चाहिँ यहाँ छ मान्छौँ। र हामीले सुरुमा के गर्यौँ, हाई प्रायोरिटी भएको एलिमेन्टलाई सुरुमा लेख्यौँ 1, सिएलको चाहिँ के थियो, सबभन्दा बढी प्रायोरिटी थियो। त्यसपछि कसको थियो त, C2H5 थियो। यसको थियो नि हाम्रो सिएललाई चाहिँ 1 लेखेका थियौँ, अनि यसलाई चाहिँ 2 प्रायोरिटी दिएका थियौँ, यसलाई थर्ड प्रायोरिटी दिएका थियौँ, सबभन्दा कम प्रायोरिटी 4लाई दिएका थियौँ। हामीले सुरुमा कसलाई राख्यौँ, हाई प्रायोरिटी भएको एलिमेन्टलाई राख्यौँ, अनि त्यसपछि अलिकति कम प्रायोरिटी भएको C2H5, अनि सबैभन्दा कम प्रायोरिटी भएको CH3 methyl हो नि। यहाँ त आइसकेको छ, यहाँ हाइड्रोजन आइसकेको छ भने यसको ठाउँमा CH3 नलेख्ने, यो त लेखिसकेका छौँ नि हामीले, त्यही भएर 1 2 3 गयो। यो क्लकवाइज डाइरेक्सन भयो कि भएन, 1 सबभन्दा बढी प्रायोरिटी भएको, अलिकति कम प्रायोरिटी भएको, अलिकति कम प्रायोरिटी भएको, यसरी हामीले क्लकवाइज डाइरेक्सनमा जान्छौँ भने आर कन्फिगरेसन। अब यसैको एस कन्फिगरेसन लेख भनेर सोधेको भए हामीले के गर्थ्यौँ, पहिला बिचमा सी लेख्थ्यौँ, अनि माथि हामीले अनि यहाँ चाहिँ एच लेख्थ्यौँ। सबैभन्दा तल हामीले एच लेख्छौँ नि, हाइड्रोजन सबभन्दा कम प्रायोरिटी भएकोलाई तलपट्टि लेख्ने, अनि 1 प्रायोरिटी भएकोलाई हामीले माथिबाट हेर्दैछौँ भने सुरुमा लेख्ने। अनि त्यसपछि के गर्ने अरे, अब चाहिँ एस कन्फिगरेसनमा चाहिँ एन्टी क्लकवाइज घुमाउनु पर्ने हुन्छ।
घडी घुमेको विपरीत दिशातिर। अब यता कति राख्ने? सेकेन्ड प्रायोरिटी भएको एलिमेन्ट C2H5 हो हाम्रो। र लास्टमा हाम्रो थर्ड प्रायोरिटी भएको चाहिँ एलिमेन्ट कुन हो त? CH3 हो। 1, 2 अनि हाम्रो 3। यसरी चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा हामीले घुमायौँ भने यसलाई चाहिँ के भनिँदो रहेछ? यस कन्फिग्युरेसन भन्छ। यदि तपाईँलाई चाहिँ यसको बारेमा फेरि पनि लेख्न मन छ, जान्न मन छ, डिटेल पढ्न मन छ भने मैले नेपालीमा पनि लेखिदिएको छु, तपाईँले यो सारेर चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। सुरुमा प्रायोरिटी सेट गर्ने ABCD अथवा 1 2 3 4 भनेर राख्ने त्यहाँ भएका काइरल कार्बनमा भएका इलिमेन्ट अथवा ग्रुपहरूलाई, र लोएस्ट प्रायोरिटीलाई तल या माथि राख्ने। अहिले राख्यौँ नि हामीले हाइड्रोजनलाई सबभन्दा तल कि त माथि राख्नु पर्यो। यसरी चाहिँ सबभन्दा कम प्रायोरिटी भएकोलाई के गर्ने त? तलपट्टि अथवा माथिपट्टि राख्ने। Viewed from the side opposite to the group, यो लोएस्ट प्रायोरिटी भएको ग्रुपको माथिपट्टिबाट हेर्ने भनेर चाहिँ यहाँबाट माथिबाट हेर्थ्यौँ नि हामीले माथि आँखा राखेर। If the arrangement of the group in a clockwise direction, यदि क्लकवाइज डाइरेक्सनमा हामीले एरेन्ज गर्दैछौँ भने आर कन्फिगुरेसन, यदि एन्टी क्लकवाइज डाइरेक्सनमा हामीले एरेन्ज गर्दैछौँ भने यस कन्फिगुरेसन। यसरी चाहिँ हामीले आर र यस कन्फिगुरेसनको बारेमा लेख्न सक्यौँ। आशा छ यो भिडियोले तपाईँलाई हेल्प गरेको हुनसक्छ। यदि तपाईँलाई यो भिडियो हेल्पफुल लागेको छ भने तपाईँले हाम्रो युट्युब च्यानलमै सब्सक्राइब गरेर, लाइक गरेर, आफ्नो साथीहरूलाई चाहिँ सेयर गरेर साथ दिन सक्नुहुनेछ। यति भन्दै तपाईँले यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई thank you भन्दै यो भिडियो अन्त्य गर्छु।